हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमेन्टमा। आजको यस भिडियो रिपोर्टमा हामी तपाईहरुको फेभरेट दर्शकमा निकै नै लोकप्रिय कलाकार पूजा आकाशको आउँदै गरेको नेक्स्ट प्रोजेक्टहरूको बारेमा विशेष कुराकानी गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, लकडाउनपछि धेरै नेपाली कलाकारहरू म्युजिक भिडियोमा पहिलेभन्दा बढी सक्रिय भएका छन्। पल्सा, नाजिर हुसेन, आशा शर्मा, दयाहाङ राई, स्वस्तिमा लगायत कलाकारहरू यति बेला म्युजिक भिडियोमा व्यस्त भएका छन्। अभिनेत्री पूजा शर्मा पनि यो अवधिमा केही म्युजिक भिडियोमा देखिन्, तर उनको मुख्य प्राथमिकता भनेको भिडियोभन्दा फिल्म नै हो। लकडाउनकै कारण पूजाका 4 फिल्मका कामहरू रोकिएको थियो। दर्शकहरू, पूजाका पाइपलाइनमा अहिले 4वटा फिल्महरू रहेका छन्। 3वटा फिल्मको छायाङ्कन सकिएको छ भने एउटाको छायाङ्कन अपुरै रहेको छ। नायिका पूजा शर्माले अवस्था सामान्य बन्दै जाँदा उत्साहित भएको बताइन्। उनले भनिन्, ढिलै भए पनि रोकिएका फिल्मको काम सुचारू हुने भएकाले उत्साहित नै छु। दर्शकहरू, म यस्तो गीत गाउँछु दुई, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना र पर्खी बसे दुई पूजाका आगामी फिल्महरू हुन्। पूजाको प्रतीक्षित फिल्म म यस्तो गीत गाउँछु दुई लकडाउनकै कारण सार्वजनिक हुने मिति तोकिसकिएपछि रोकिएको थियो। पूजा र पल्साको मुख्य अभिनय रहेको यो फिल्मका निर्देशक सुदर्शन थापा हुन्। पूजाको अभिनय रहेको अर्को फिल्म सम्हालिन्छ कहिले मन हो। सुदर्शन थापाकै निर्देशनमा बन्ने यो फिल्ममा पूजासँगै दुई अभिनेता आकाश श्रेष्ठ र सोनम तोदमले अभिनय गरेका छन्। पूजा र आकाशले यसअघि निर्देशक सुदर्शन थापाकै फिल्म राम कहानीमा सहकार्य गरिरहेका थिए। दर्शकहरू, सोनम भने फिल्मसँगै फिल्म क्षेत्रमा डेब्यू गर्दैछन्। गौरी मल्ल, सरोज खनाल, धीरेन शाक्य लगायतका कलाकारको पनि अभिनय रहेको छ। दर्शकहरू, त्यसैगरी निमेश प्रधानको निर्देशन रहेको फिल्म सम्झना बिर्सना पूजाको पाइपलाइनमा रहेको तेस्रो फिल्म हो। यसमा पनि पूजाले अभिनेता आकाश श्रेष्ठसँग सहकार्य गर्दैछिन्। सम्झना बिर्सना रोमान्टिक लभ स्टोरी हो, जसमा आकाश र पूजाको प्रेम सम्बन्ध देखाइनेछ। त्यस्तै पूजा शर्मा अहिलेसम्म सम्झौता भएअनुसार सौरभ चौधरीको निर्देशनमा बन्दै गरेको फिल्म पर्खी बसे दुईको छायाङ्कनको तयारीमा रहेकी छिन्। पर्खी बसे दुई दशक अघि निर्माण भएको फिल्म पर्खी बसेको सिक्वेल हो। फिल्ममा अभिनेता राजवल्लभ कोइराला, यौना उप्रेती र निखिल उप्रेती मुख्य भूमिकामा रहेका थिए। पर्खी बसे दुईमा पूजासँगै अभिनेता आकाश श्रेष्ठको पनि अभिनय रहनेछ। दर्शकहरू, 4 मध्ये 3 फिल्ममा पूजा आकाश सँगै पर्दामा देखिनेछन्। फिल्म क्षेत्रका चर्चित जोडी र आकाशको सम्बन्धबारे पनि बेला बेलामा चर्चा चल्ने गर्छ। यी दुईबारे सामाजिक सञ्जालमा प्रशंसकहरूले रमाइला प्रतिक्रिया दिइरहेका हुन्छन्। 4 फिल्म मध्ये 3 फिल्ममा पूजा आकाश सँगै देखिनेछन्। ती 3 फिल्मले दर्शकको ध्यान तान्न सफल हुन्छन् भन्ने अनुमान लगाउन सकिन्छ र दर्शकहरूले पनि पूजा आकाशको सिनेमालाई निकै नै चासोको साथ हेरिरहेका हुन्छन्। त्यसैगरी नायिका पूजाले आफ्ना फिल्म कहिले सार्वजनिक हुन्छन् भन्ने कुरा आफ्नो हातमा नभएको उनले बताइन् र नयाँ फिल्म साइन गर्ने बारे उनी बोल्दै भन्दछिन्। पूजाले भनिन्, पहिलेकै 4 फिल्म सार्वजनिक हुन केही समय लाग्ला, त्यति बेलासम्म नयाँ फिल्मका लागि सम्झौता नगर्ने कि भन्ने सोचिरहेको छु, उनले बताइन्। तपाईँहरू पनि दर्शकहरू नायिका पूजा शर्माको कुन सिनेमालाई लिएर निकै नै एक्साइटेड हुनुहुन्छ, कुन फिल्म हेरेर निकै नै आतुर हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभमङ्गल बितोस्। जय नेपाल, धन्यवाद।